ओम। आज 2083 साल जेठ 18 गते पातञ्जल योगसूत्रहरूको व्याख्या गर्ने क्रममा विभूतिपादको सूत्र नम्बर 46 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ। रूप लावण्य बल वज्र संहननत्वानि काय सम्पत्। यसलाई पदविच्छेद गरेर भन्दाखेरि रूप लावण्य बल वज्र संहननत्वानि काय सम्पत् यसरी भन्न सकिन्छ। अब प्रसङ्ग के छ भनेदेखि यसभन्दा पहिलेको सूत्र 45 नम्बर सूत्रमा अर्थात् ततोणिमादि प्रादुर्भाव काय सम्पत्त धर्मानभिघातश्च भन्ने सूत्रमा महर्षि पतञ्जलिले यो भूतहरूमाथि जय प्राप्त गरिसकेपछि के हुन्छ? काय सम्पत्त प्राप्त हुन्छ अनि भूतका धर्महरूले योगीलाई कुनै व्यवधान खडा गर्दैनन्, असहयोग गर्दैनन् भन्ने सूत्रको भनाइ थियो। त्यस भनाइको आधारमा प्रश्न के उठ्यो भनेदेखि के हो त काय सम्पत्त भनेको, काय सम्पत्त केलाई भन्छन् भन्ने प्रश्नको उत्तरमा यो सूत्र आएको हो। यो सूत्रले काय सम्पत्त भन्ने शब्दको व्याख्या गरेको छ। काय सम्पत्त भनेको शरीरको सम्पदा, शरीरको सम्पत्ति भन्ने बुझ्नु पर्दछ। यसको बारेमा यसभन्दा पहिलेको सूत्रमा पनि व्याख्या गरिसकिएको छ। काय सम्पत्त भनेको के भनिएको थियो त भन्दाखेरि शरीरको सम्पत्ति, शरीरको सम्पदा, जस्तै रूप, लावण्य, बल, वज्र समान सङ्गठन, संरचना, शरीरको सामर्थ्य, शरीरको सुदृढता भन्ने अर्थ गरिएको थियो र त्यसै अर्थलाई अझ थप प्रकाश पार्ने काम यस सूत्रमा भइरहेको छ। यहाँ पहिलो शब्द छ रूप भनेर। रूप भनेर के केलाई बुझ्नु पर्यो त भन्दाखेरि रूपवान भनेर बुझ्नु पर्यो, स्वरूप राम्रो हुनु पर्यो, स्वरूपवान हुनु पर्यो, बनोट राम्रो हुनु पर्यो, शरीरको आकार राम्रो हुनु पर्यो, अर्थात् उसको कदकाठी राम्रो हुनु पर्यो, उसलाई आँखाले हेर्दा सुन्दर देखिनु पर्यो, उसको अनुहार पनि आँखाले हेर्दा सुन्दर देखिनु पर्यो, सुन्दर रूप हुनु पर्यो, दर्शनीय हुनु पर्यो, हेर्न लायक हुनु पर्यो। यी सबै चाहिँ कुरा बुझाउँछ रूपले। र दोस्रो शब्द छ लावण्य भनेर। लावण्य भन्ने शब्दले के बुझाउँछ त भन्दाखेरि सौम्यता, उसको शरीरमा जुन कोमलता हुन्छ, सौम्यता हुन्छ, आकर्षकपन हुन्छ, दीप्तिमान हुन्छ, तेजस्विता हुन्छ, तेजवान हुन्छ, सर्वाङ्ग सौन्दर्य हुन्छ, कतै पनि खोट दिने ठाउँ हुँदैन, चमकयुक्त हुन्छ, चमकदार हुन्छ, कान्तिमान हुन्छ र विशेष कान्तियुक्त हुन्छ। त्यस्तो शरीरलाई चाहिँ के भनिन्छ? लावण्ययुक्त भनेर भनिन्छ। रूपबाट झल्किने एउटा विशेष किसिमको गुणलाई लावण्य भनिन्छ। रूपको गुण हो लावण्य। त्यस्तै अर्को शब्द छ बल। बल भनेको बलवान हुनु, शक्तिमान हुनु, तेजवान हुनु, तेजयुक्त हुनु, अति बलयुक्त हुनु, अत्यन्त बलशाली हुनु, धेरै बलयुक्त, धेरै बलशाली हुनु, विशेष शक्तिमान, विशेष बलवान हुनु, विशेष शक्तियुक्त हुनु, तेजयुक्त हुनु।
अधिक, सामान्य मानिसभन्दा अधिक बलवान हुनु, यस अर्थमा चाहिँ यो बल भन्ने गुण भयो, त्यसलाई त्यो अर्थमा लिएको छ। र अर्को छ वज्र संहननत्व। संहनन भनेको प्रहार, जसको प्रहार चाहिँ वज्रको समान छ त्यसलाई वज्र संहनन भनिन्छ। वज्रस्यैव संहननं प्रहारो यस्य इति वज्र संहनन। वज्रको जस्तै प्रहार छ जसको, त्यसलाई के भनिन्छ? वज्र संहनन भनेर भनिन्छ। वज्रवन्निबिडो दृढ संघातो यस्य इति वज्र संहनन पनि भनिन्छ। अर्को व्युत्पत्ति, अर्को व्याख्यामा वज्र जस्तै घना, निबिड भनेको एकदम घना, पुष्ट र दृढ सङ्घात छ, संरचना छ, शरीर छ जसको, त्यसलाई भनिन्छ वज्र संहनन। अब वज्र जस्तो सुदृढ बलिया अङ्गहरू भएको, शरीरका अवयवहरू एकदम बलिया भएको, बलिया अवयवहरूको समूहले बनेको, वज्र जस्तो अङ्ग भएको, हिरा जस्तो कठोर शरीर भएको, पुष्ट शरीर भएकोलाई के भनिन्छ? वज्र संहननत्व। यहाँ वज्र संहननत्वानि भनेको छ। एउटा मात्रै वज्र संहननत्व भन्यो भने, त्यहाँ एउटा मात्रै भयो भने वज्र संहननत्व भयो। अब चारवटा रूप, लावण्य, बल र वज्र संहननत्व यति सबैलाई बुझाउने हो भने हननत्वानि भनेर अन्तमा भनेको हो, बहुवचनको रूप हो त्यो। रूप, लावण्य, बल र वज्र संहनन आदि भनिएको। यस्ता गुणहरू भएकोलाई के भनिन्छ? यी गुणहरूलाई के भनिन्छ? काय सम्पत् भनेर भनिन्छ। शरीरका सम्पदा, शरीरका सम्पत्ति, शरीरका यी चाहिँ धन भनेर चाहिँ बुझिन्छ। अब सत्यपति के अरे योगीहरू प्राय यसको व्याख्या गर्ने भाष्यकारहरूले के भन्छन् भने योगीहरूले धेरै योग गर्छन् अनि शरीरको मल र शरीरमा भएको विकार, विजातीय तत्त्व, विजातीय द्रव्य जे जति छ त्यो सबै निकालेर पसिनाको माध्यमबाट निकालेर फाल्छन्। त्यसकारण उनीहरूको शरीर सुदृढ हुन्छ, बलियो हुन्छ, कान्तिवान हुन्छ, रूपवान हुन्छ भनेर व्याख्या गर्छन्। तर सत्यपति परिव्राजक भन्नेले के भन्छन् भने योगले मात्रै त्यस्तो हुँदैन, खानपिन आहारहरूमा पनि ध्यान दिनुपर्छ, स्वास्थ्यका नियमहरू थाहा हुनुपर्छ, तिनलाई पालन गर्नुपर्दछ, पाँच भूतहरूको स्वरूपको ज्ञान हुनुपर्दछ, व्यायाम पनि सँगसँगै गर्नुपर्छ खानासँगै, अनि त्यसपछि पाँच भूतका स्वरूपहरूको ज्ञान हुनुपर्छ। पाँच भूतबाट जो अन्न उत्पन्न हुन्छ, फलफुल उत्पन्न हुन्छ, त्यसको बारेमा पनि ज्ञान हुनु पर्यो, त्यसको उचित उपयोग हुनु पर्यो सही तरिकाले। अनि स्वास्थ्य सम्बन्धी नियमहरूको पनि ज्ञान हुनु पर्यो र तिनलाई पालन गर्नु पर्यो। अनि त्यसपछि बल्ल के हुन्छ? शरीरका सम्पदाहरू प्राप्त हुन्छन्, शरीरका सम्पत्तिहरू प्राप्त हुन्छन्, अर्थात् रूप, लावण्य, बल र वज्र संहनन प्राप्त हुन्छन्। अब आयुर्वेदले त के भन्छ भनेदेखि आहार, निद्रा र ब्रह्मचर्य यी तीनटा भनेका स्वास्थ्यका पिलर हुन्, तीनटा आधार हुन्। यी तीनटा कुरो भएन भने स्वास्थ्य राम्रो हुँदैन। स्वस्थ राम्रो हुनको लागि, स्वास्थ्य राम्रो हुनको लागि के हुनुपर्छ? आहार, निद्रा अनि ब्रह्मचर्य तीनटा कुरो हुनुपर्दछ भनेको छ। यसरी समग्रमा यो सूत्रले विशेष अर्थ राखेको छैन। खास गरी पहिलो सूत्रमा काय सम्पत् भन्ने शब्द आयो। काय सम्पत् भनेको के हो भन्ने प्रश्नको उत्तरमा काय सम्पत् भनेको रूप, लावण्य, बल र वज्रसंहननत्व हो भन्ने कुरोको व्याख्या गर्यो। अब यस सूत्रसम्म चाहिँ ग्राह्य वस्तुको लागि गरिने संयमको व्याख्या गरियो। अब आउने सूत्रमा फेरि ग्रहण इन्द्रियहरू माथि कसरी संयम गर्ने, कस्तो कस्तो संयम गर्नुपर्छ भन्ने व्याख्या गरिनेछ। आजलाई यति। ओम, धन्यवाद।